नमस्ते सम्पूर्णलाई अनि छोजाले सम्पूर्ण मेरो भ्युअर्स र मेरो इष्टमित्र तथा मेरो दाइ दिदी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लगको साथमा। हो बच्चाले थाहा भइसक्यो होला आजको के बारे हो भनेर। र आज हामी जान गइरहेको छ हामी फिसिङ हन्टतर्फ। र आज त के कस्तो हुन्छ हजुरले देखाउने छु। र त्यही नै हो, आज यसो वेदरले साथ दिएर अनि हाम्रो मामा नि अलिकति फिसिङमा उत्सुक भएर हन्ट गर्नुतर्फ जान लाग्यो।
हन्ट
अहिले हामी मामा भान्जा तर छ अरे, हाम्रो मामा गएर हिजो मारेर आउनु भएको छ
साथी नै रहेछ नि त लाने नयाँ साथी
है। त्यो आज चाहिँ रमाउने छु। र यो बजेर सन्चै आरामै सोच्छ हुन्छ मन सोच्छ सन्चै आरामै छु हाम्रो भाउजू।
यस्तो सानो
र आज चाहिँ मामा भान्जाले आज थुप्रै माछा मार्ने भयो। र त्यही नै हो, आज चाहिँ के कस्तो हुन्छ म आज बब्बाल मार्ने आज चाहिँ। र आज मलाई नि खासमा चाहिँ अब माछा मार्नु चाहिँ ओभरै मन लाग्छ। र साइडमा देख्न सक्नुहुन्छ यो मेरो चाहिँ यो लभली फेभरेट वान पिस बल्छी हेर्न सक्नुहुन्छ, यस्तो लामो। र मामाको बल्छी देखाउनु त अनि
होइन, मेरो चाहिँ सानो छ।
फोल्डेबल होइन, टक्क लगाएर प्रोफेसनल भइसक्यो हाम्रो मामा नि। ल है, हल्का रमाइलो।
आज डह्रो मार्ने हो।
अब परे त हो, अब नपरे त के गर्नु, अब त्यस्तै हो। हाम्रो ग्याङमा जुटिने हुन हाम्रो अङ्कल के गर्नु भयो त्यहाँ?
हिजोदेखि
ल ल निक्लियो नि त छिटो।
कन्टेन्ट पाएन रे।
र अब हामीसँग जुटिनु हुन आउनुभएको चिज मैले भेटेको थिएँ हाम्रो अङ्कल।
दाइ कन्टेन्ट पाएन रे के को हो र?
अब गएर बब्बाल लाभ बढी खाने भयो।
ठाउँ ठाउँमा रोप्नु न, छर्न ला हो चाहिँ टक्क टक्क हो त्यसरी गर्नु।
जाने रहेछ है अङ्कलले।
हेर ल कन्टेन्ट त्यही हो, कन्टेन्ट क्रिएटर।
उम्रे नि उम्रे, नउम्रे नि उम्रे।
दुईवटा हाल्नु नि त, दुईवटा
यहाँ अङ्कलको घरमा आएको। अङ्कल त यस्तो कृषिमा आबद्ध रहेछ जे होस्।
खुर्सानी एउटा चाहिँ ठाडो पऱ्यो, एउटा घोटो पऱ्यो, के हो दाइ त्यस्तो?
एउटा त उहाँ आकाशतिर, एउटा भुइँतिर। ए
के हो भालेपछि है के हो?
ल अहिले हामी हाम्रो गन्तव्यमा स्पटमा हामी प्रवेश गरिसकेको छौँ। फर्स्ट टाइम आएकोमा ऊ हाम्रो अङ्कल र मामा चाहिँ पहिला आएर नि मारिसक्नु भएको छ। र अहिले चाहिँ म आइसकेको छु। अब के कस्तो मार्छ मैले र के कति मार्ने छु हजुरहरूलाई देखाउनेछु। र आज चाहिँ रमाइलो हुनेछ। हो हजुरहरूले अन्त्यसम्म हेरिदिनु हुन्छ भन्ने आशा छ। र आज मनबाट खुसी आइरहेको छ कि धेरै दिनपछि फेरि माछा मार्दा। र त्यही नै हो। अब चाहिँ परे जस्तो छ यहाँ ताने त।
तालमा कोटिलो
र हाम्रो चाहिँ यस्तै यही ठाउँ रहेछ।
बेलुका त अँध्यारो हुन्छ देखिँदैन,
ल अब चाहिँ हामी टक्क बल्छी अनि यहाँ चाहिँ गडौला भयो।
अँध्यारो भइहाल्यो।
ए यो ठाउँ दामी रहेछ त नि। र माछा मार्ने ठाउँ चाहिँ यही हो, हाम्रो दाइ मामा।
को आएछ अरे कुन कालो सोल्टी आएन?
ल यो ठाउँमा चाहिँ आज माछा मार्ने दामी रहेछ ठाउँ चाहिँ।
ए पारी कताबाट तर्ने होला?
पारी तर मिल्छ र
पारी तर्नु पर्ला जस्तो छ है आज।
आज चाहिँ माछा त मार्ने मार्ने हो क्या हो। खतरा ताल रहेछ त्यहाँ त है।
हो नि त, यस्तोमा त नि।
यस्तो हो।
तर खोइ चिद्रा चाहिँ छैन होला,
ए आमा यो हो नि त हेर,
मरिहाल्छ अब।
ए अब निकाल्ने
म जता त जाने।
है, कडा देखेछ त।
धेरै माथि यस्तो त माथिको
अनि हाम्रो अङ्कलको यी फिसिङ रड चाहिँ यस प्रकार रहेछ है।
यसरी खोल्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यसरी तान्ने। एक स्टेप, दुई स्टेप, 3 step, 4 step, 5 step.
दाइले यसलाई नै बियर दिएर रहेछ त्यो
र फेरि मेरो फिसिङ रड चाहिँ यहाँ छ है, फेरि लोकल घरेलु उद्योगबाट बनेको बाँसको रड। फाइनली माछा मारेको पहिलो बोनी चाहिँ भइसकेपछि एउटा भोटीको साथमा र पहिलो उद्घाटन भइसकेको छ। अब के कति मारिन्छ देखाउनेछौ। चाहिँ घरतिर पाउने भोटी माछा, कसरे भोटी भर्खरै यहाँबाट निकालेको। त्यही है माछा चाहिँ आयो है, फर्स्ट टाइम एउटा आयो सुरुवातमा उद्घाटन भइसकेको छ। अब चाहिँ मारिन्छ अझ, आज चाहिँ दाउ लागेको जस्तो छ। आज चाहिँ बल्छी त यही बल्छीले मारेको टक्कै। आहा माछा भोटी माछा। सो आजको यी हन्ट चाहिँ यति यस प्रकार भएर चाहिँ एक सिल हुनै लाग्थ्यो, अलिकति कमी भइरहेछ होइन। र अर्को दिन मारौँला, आज चाहिँ यति मार्ने निर्णय गऱ्यौँ हामीले, त्यही नै हो। अनि हामीसित माछा यही हो, चाहिँ आज चाहिँ बोटी यति हो आज मारेको चाहिँ।
ठाउँ बनाइराखेको छ।
बेलुकातिर त पर्छ होला।
मैले चाहिँ थुत्ता थुत्ता
तपाईँले मारे होला नि
टक्कै यहाँ बस्यो, अनि टक्क आँटा हाल्यो सानो हुकमा, टक्क राख्दा थुत्ता थुत्ता
त्यो लाग्छ होला।
चाहिँ टट्टा हाल्यो। अनि सित्रा माछा मात्रै मारेर चाहिँ हाम्रो मामाले फेरि ओ सेट आएन यहाँ। हाम्रो मामाले मारेको चाहिँ हो टन्नै हो।
एक घन्टा भिडियो गऱ्यो भने आउँछ होला।
त्यहाँ हेर्नुहोस् माछा चाहिँ टन्नै छ है, सित्रा मात्रै फेरि यिनीहरू त होइन। देखिसक्यो, अब थाक्नु पनि थाकिसक्यो। अब त्यही नै हो, यहाँ अफ सिजन भएको कारण धेरै चाहिँ मारिनँ। टक्क रहर मिटाउन आइसकेको छु म यहाँ, रहर नि मिटिसक्यो। मामा चाहिँ थत्ता थत्ता घर फर्किँदै हामी टक्क लाएर माछा बोकेर, यही माछा चाहिँ यही हो। यति धेरै माछा माऱ्यो आज चाहिँ। ल धेरै चाहिँ मारेन, यो अफ सिजन भएर धेरै नपरेर चाहिँ। रहर थियो, रहर मिटाइयो। र वेदर चाहिँ दामी छ अहिले, शीतल भएको छ। अब चाहिँ घरतर्फ आगो नै रेडी भयो अहिले। र हामीले चाहिँ यो मासु आज मारेको टक्कै यसलाई यहाँ राख्यो, अनि टक्क लाएर यसरी राख्यो। अनि यो चाहिँ किन हो भन्दाखेरि यो तेललाई यस्तो गर्ने, अनि यसलाई यहाँ यसरी दल्ने, तेल दल्ने हल्का, धेरै होइन, ओइली चाहिँ धेरै खाँदैन, खानु हुँदैन। यसरी टक्क लाएर कस्तो आगो बलेको त नि, हे दैव। खानुको लागि के के गर्नुपर्छ पर्छ। र त्यो अब यो चारकोल कोइलामा टक्क लाएर यसलाई सेकुवा हान्दै अब केही समयपछि रेडी हुन्छ। अब यो बेला बेलामा तेल दल्ने तिमीलाई। अब ल, अब केही समयपछि मासु खाने अब। र मासु नै फेरि 1-2 केजी चाहिँ छ होइन। त्यो आज रमाइलो थियो र मनमा चाहिँ अब त्यस्तै माछा मार्नु मन लागेको थियो, गएको थियो, मारियो, हल्का मारियो, धेरै मारेन। पहिला चाहिँ 1 किलो जतिसम्म लिएर आउँथेँ, त्यो बेला चाहिँ भ्लग गरिनँ होइन। अहिले चाहिँ यहाँ यसो यहाँ मामाले भन्नुभएर यसो गएको थिएँ के कस्तो रहेछ त्यो ठाउँमा, त्यहाँबाट चाहिँ खासै चाहिँ मासु चाहिँ परेन र पर्ने बेला पर्छ अरे त्यो टाइममा, र मलाई चाहिँ परेन। त्यो हाम्रो रेडी हुनेछ अब हाम्रो सेकुवा। अहिले चाहिँ बार्बिक्यू माछाको आज फिसको बार्बिक्यू हानिसकेको छु। र अब जसले देख्न सक्नुहुन्छ यो टक्क लाएर यस्तो दामी भएको छ कि, यस्तो दामी। र यसलाई चाहिँ हामीले सेकुवा गऱ्यो आज चाहिँ यसको। र यस्तो दामी मिठो भयो होला। अब पहिलातिर चाहिँ हामीले चाहिँ माछा त्यही बफेलोहरूको चाहिँ सेकुवा खान्छ भने चाहिँ हामीले चाहिँ माछाको सेकुवा बनाएको छ आज चाहिँ 6 पिसेस। सुमी खाने हो कि होइन? ल निकाल्ने एउटा ल हाल्ने। यहाँ या मिठो हो कि छैन? अझै खाने? लु खा एउटा ल।
बालन राख्दे।
मिठो होइन होइन? त्यो अब यी यस्तै खाने चाहिँ लो हाम्रो सामान त
खाना मेरो हात मैला छ।
टक्क लगाएर हाम्रो यो
भोलि
भोलि नै बनाउनु जान्छु क्या अरे म। र हाम्रो यो सेकुवा यस्तो दामी। अब चाहिँ यस्तो यो सेकुवा
मासु सेक्नु नि त्यो जितेपछि नि।
लभली बब्बर हात खानु त
खोइ बाउलाई
पाउले खाँदै बिचमा एउटा खानु नि यतापट्टि यो नआउनु खानु।
राखे बाउलाई।
दाम मिठो हुने रहेछ त माछाको नि। तिमी टक्कले नै खान्छ र यो बाउलाई अरे
खै म
भित्र राखिदिनु।
बाउ
र त्यो अहिले चाहिँ सेकुवा फिसको सेकुवा खाइसकेको छ हामीले। सुमी
मिठो
हाई गर्नु त्यहाँ ब्लगमा।
अर्को खानु।
अझै पल्क्यो होइन तँलाई। यो हाम्रो चाहिँ सेकुवा चाहिँ खाइसक्यो, यो बाजेले खानुहुन्छ भने चाहिँ अहिले चाहिँ राखिदिनु पर्ने हुन्छ। अब बब्बाल मिठो भयो र त्यही हो, बेलुका नि भइयो। अब
अब भोलि नि हो, भोलि नि खाने।
भोलि नि खाने। अब को जान्छ भोलि मार्न? भोलि जान्दैन। र त्यो अहिले चाहिँ राति नै भयो र यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। होप you enjoy vlog, रमाइलो लिनुभयो होला आजको यस भ्लग मार्फत। त्यही नै हो, आज चाहिँ माछा मार्नुतर्फ गएको थिएँ, हाम्रो मामाले बोलाउनु भएर माछा नि परेन त्यहाँ, त्यस कारणले चाहिँ जम्मा 6 पिसेस मात्रै लिएर आएको थिएँ, 6वटा मात्रै माछा मारेर चाहिँ भोटीको माछा। त्यही हो, अहिले चाहिँ सेकुवा बनाएर खाइयो र सुमी नि ह्याप्पी, म नि ह्याप्पी भएर चाहिँ बाबा खाइयो सेकुवा। फिसको फर्स्ट टाइम सेकुवा बनाएर खाएको चाहिँ लभली मिठो भयो। र यति भन्दै आजको ब्लग यहीँ अन्त्य गर्छु र फेरि पनि भेट्नेछौँ न्यू डे न्यू ब्लगको साथमा।
लाइक पनि गरिदिनुहोस्।
र जय नेपाल।